नमस्कार साथीहरू, तपाईलाई आजको नेप्से अपडेटमा स्वागत छ। आज पनि म तपाईहरूलाई आजको ताजा नेप्से अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से बढेको छ। आज नेप्से 76.64 पोइन्टले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 3.65% बढेको छ। आज 76.64% बढेर 2177.34मा आएर क्लोजिङ भएको छ। आजको भोल्युम 3.36 अर्ब भएको छ, को कारोबार भएको छ। हिजोभन्दा आज भोल्युम पनि बढेको छ। आजको ओपनिङ 0.12मा चाहिँ ओपनिङ थियो भने हाई चाहिँ 2177.75सम्म भयो। लो चाहिँ 2099.03मा चाहिँ भयो भने क्लोजिङ चाहिँ 2177.34मा आएर क्लोजिङ भयो भने आज चाहिँ प्राय सबै स्टकहरू चाहिँ बढेको छ। आज चाहिँ सबै सेक्टरहरू बढेको छ। स्टकहरू 215 स्टक बढेको छ। एउटा चाहिँ चेन्ज भएन भने 5वटा चाहिँ पोजिटिभ सर्किट लागेको छ। आजको सबै सेक्टरहरूको चाहिँ आज हरियो भएको छ। सबै सेक्टरहरू हरियो भएको छ आज चाहिँ भने तपाईँको आज हामीले नेप्सेलाई प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ अब 2070सम्म चाहिँ हामीले प्रुफ स्टप लस चाहिँ हामीले राख्नुपर्ने हुन्छ भने त्यसको चाहिँ अनि हामीले एउटा चाहिँ प्रोफिट बुकिङ अथवा सक्छौँ लिनुपर्ने हुन्छ र त्यसलाई ब्रेक गर्यो भने, त्यो पोइन्टलाई ब्रेक गर्यो भने चाहिँ त्योभन्दा माथि अब आजको क्यान्डल चाहिँ माथि गइसकेको छ। यसले गर्दाखेरि चाहिँ अलिकति बाई सिग्नल दिएको छ यसले। अब हामीले चाहिँ अब आज भोलिको फेरि पनि एउटा कन्फर्मेसन हेरेर बाई गर्न चाहिँ हामीले अब चाहिँ सक्छौँ भने अब हामीले यो जुन मुभी एभरेजबाट हेर्छौँ भने मुभी एभरेजले पनि एउटा बाई सिग्नल कन्फर्मेसन चाहिँ दिइसकेको छैन, तर सिग्नल दिन खोजेको कि भन्ने छ। यसलाई भोलिकोबाट हामीले हेर्न सक्छौँ। राम्रै छ आज भोल्युम बढ्यो। अब हामी आरएसएबाट हेर्छौँ भने आरएसएले आज चाहिँ पोजिटिभ सिग्नल दिएको छ। आरएसए 63.30 भएको छ। यसले चाहिँ बाई सिग्नल नै दिइराखेको छ, पोजिटिभ हुनसक्छ भन्ने एउटा चाहिँ दिइराखेको छ। अब हामीले भोलिको एउटा कारोबारबाट, भोलि पर्सि कारोबारबाट हामीले यसलाई फाइनल गर्नुपर्ने हुन्छ भने एमएसिडीबाट हेर्छौँ भने एमएसिडी पनि यो हिस्टोग्राम पनि सानो भइरहेको छ, नेगेटिभ हिस्टोग्राम सानो भएको र एउटा कलर। आज मैले तपाईँहरू समक्ष एचआइडिसिएलको टेक्निकल एनालाइसिस लिएर आएको छु। एचआइडिसिएलको हामी ग्राफ हेरौँ। एचआइडिसिएलको पनि आज यसको पनि बढेको छ स्टक। यो तपाईँको स्टक आज एचआइडिसिएलको 17 पोइन्टले बढेको छ, 8.63% बढेको हो। यो राम्रै बढेको छ भने अब यसको हामीले स्टप लस चाहिँ 195 र यसको चाहिँ टार्गेट चाहिँ 225 राख्नुपर्ने हुन्छ र यसलाई ब्रेक गरेर गयो भने चाहिँ हामीले 250को सम्मको हामीले टार्गेट लिन सक्छौँ भने यसको भोल्युम पनि राम्रो छ। यसको भोल्युम पनि आज राम्रै आएको छ। प्राइस बढे अनुसार भोल्युम आउनु एकदम राम्रो हो। यसले चाहिँ अलिकति अब चाहिँ उ गर्न सक्छ कि भन्ने एउटा देखाइरहेको छ। एमएसिडीबाट हेर्दा पनि एउटा 1 our time फ्रेममा पोजिटिभ वे नै देखिरहेको छ। क्यान्डल पनि राम्रो छ, क्यान्डल पनि ग्रिन क्यान्डल बनेको छ। यसले बाई सिग्नल दिइरहेको छ 1 our time फ्रेममा हेर्दाखेरि। यसले चाहिँ अब पोजिटिभ वेमै देखाउने र हामीले एउटा बाई गरेर एउटा स्टकलाई उ गर्न सक्ने खालको एउटा हामीले आजको देख्छौँ। तैपनि भोलिको एउटा कन्फर्मेसन हेरेर त्यो हामीले बाई गर्नुपर्ने देखिन्छ। साथीहरू, तपाईँहरू मेरो युट्युब।